आज म तपाईलाई बाख्रो र बाघको एउटा कथा भन्दैछु। यो कथा तपाईहरूले सुनिसक्नु भएको पनि हुनसक्छ, तर यो अलि फरक खालको कथा छ। यो कथालाई मैले च्याट जिपिटीबाट बनाएको हुँ भने ल्याब्स.गुगलबाट यसलाई भिडियोमा बनाउने प्रयत्न गरेको छु। लागौँ आजको कथातर्फ। एक दिनको कुरा हो, एउटा बाख्रो जङ्गलमा घाँस खान गयो। ऊ हरियो वनमा बिस्तारै चरिरहेको थियो। त्यसैबेला झाडीभित्रबाट केही रोएको आवाज बाख्राले सुन्यो। बाख्रो बिस्तारै नजिक गयो। त्यहाँ उसले देख्यो एउटा सानो बाघको बच्चा काँपिरहेको छ। सायद उसकी आमा शिकार गर्न गएकी थिई र बाटो बिराएर यो बच्चा हराएको थियो। बच्चा काँपिरहेको देखेपछि बाख्रोलाई दया लाग्यो र उसले सोच्यो, बिचरा यो नानीलाई यतै कतै छोड्यो भने कुनै जनावरले खान सक्छ, त्यसैले यो बच्चालाई म घर लिएर जान्छु। त्यसैले बाख्रोले बाघको बच्चालाई घर लिएर गयो। घरमा उसले बच्चालाई दुध खुलायो, नरम घाँसमा सुतायो र नाम राख्यो टिग्गु। दिन बित्दै गए। बाख्रोले टिग्गुलाई आफ्नै बच्चा जस्तो गरेर माया गर्न थाल्यो। टिग्गु ठुलो हुँदै गयो, बलियो पनि हुँदै गयो, तर मनबाट निकै सोझो थियो। बाख्रोले उसलाई सधैँ भन्थ्यो, कसैलाई दुःख नदेऊ, सबैलाई माया गर। एक दिन जङ्गलमा साँच्चीकैको बाघ आयो। उसले टिङ्गुलाई देख्यो र भन्यो, त किन बाख्रासँग बस्छस्? त बाघको छोरा होस्, त जङ्गलको राजा होस्। टिङ्गुको मनमा द्वन्द्व भयो। अब ऊ सोच्न थाल्यो, के म साँच्चै बाघ हुँ? के म शिकार गर्न सक्छु? त्यस रात टिङ्गु निदाउन सकेन। उसको मन अशान्त थियो। जब बाख्रो सुतिरहेको थियो, टिङ्गुको आँखामा बाघको ज्वाला बल्न थाल्यो। त्यस क्षण उसले आफ्नै पालन पोषण गरिरहेको बाख्रोमाथि आक्रमण गर्यो र बाख्रोलाई खान पुग्यो। भोलिपल्ट बिहान बाख्राको खोर खाली थियो। घाँसको गन्ध र केही आँसु मात्र त्यहाँ बाँकी थिए। जतिसुकै माया गरे पनि जसको मनमा जे स्वभाव छ, एक दिन त्यो प्रकट भइहाल्छ। हामीले पनि भन्ने गर्छौँ नि, सर्पलाई दुध खुलायो भने त्यसले अन्ततः दिने विष नै हो। यो कथा कस्तो लाग्यो? तपाईलाई कथा मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।